नमस्ते साथीहरू, अस्पिज नमस्ते कुकिङमा हजुरहरूलाई स्वागत छ। आज हामी रेस्टुरेन्टहरूमा पाइने अमिलो प्याज बनाउन गइरहेका छौँ। त्यसको लागि मैले मसिनो खालको प्याज लिएको छु र अब म यसलाई हजुरहरूलाई काटेर देखाउँछु। हेर्नुहोस् त, हामीले थोरै मात्रै क्रस मार्क बस्ने गरी यसलाई काट्नुपर्छ। यसो गर्नाले भिनेगर प्याजको भित्रसम्म जान्छ र अमिलो भएर आउँछ। अब एउटा भाँडोमा पानीलाई उमालौँ र त्यसमा चुकन्दर राखिदिउँ। त्यस्तै गरी मरिच, ल्वाङ र दालचिनी, थोरै चिनी र नुन पनि। अब पानीलाई 5 मिनट जस्तो उमाल्नुपर्छ। पानी उम्लिसकेपछि एकैछिन सेलाउनको लागि छोडिदिउँ। अब एउटा सिसाको बट्टा लिउँ र त्यसमा अघि काटेको प्याज राखिदिउँ। त्यस्तै गरी काटेको हरियो खोर्सानी र थोरै काटेको अदुवा। अब यसमा सेलाएको चुकन्दरको पानी राखिदिउँ र अन्तिममा 200 एमएल भिनेगर पनि राखिदिउँ। भिनेगरको कारणले प्याज अमिलो हुन्छ। अब सिसीको बिर्को बन्द गरेर यसलाई 24 घण्टाको लागि छोडिदिउँ। हेर्नुहोस् त, प्याजको रङ कस्तो राम्रो आएको छ र भिनेगर पनि प्याजको भित्रसम्म गएको छ। म हजुरहरूलाई देखाउँछु। हजुरहरू पनि यस्तै प्याज बनाउनुहोस् र हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला।